Everyone guys, welcome back to my YouTube channel Ampu Vlog। फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो छोटो सानो भ्लगमा। स्वागत गर्न चाहे म फेरि एकपटक तपाईहरुलाई। र आज फेरि तपाईहरुकै लागि नयाँ भ्लग लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ यो खोलाको किनारमा है यस्तो छ वरिपरि, त्यहाँ माथि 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 देख्न सक्नुहुन्छ। यो पछाडिपट्टि यसमा चाहिँ म घाँस काट्न आइसकेको छु प्राय। गाइसहरू, यहाँ चाहिँ शिलाजीत पाइन्छ है, शिलाजीत। साथीहरू, यो भित्तामा चाहिँ यो कुनामा देख्न सक्नुहुन्छ, यहाँ यो सेतो सेतो देखिराख्नु भएको छ नि, यो चाहिँ शिलाजीत है। शिलाजीत कति सुन्नु भएको होला होइन, त्यो चाहिँ यो सेतो सेतो देख्न सक्नुहुन्छ, यो है शिलाजीत। फाइनली साथीहरू, अब चाहिँ म घाँस काट्न लागिरहेको छु है साथीहरू। अब यो पुरा देख्न सक्नुहुन्छ यो पछाडि, यो चाहिँ घाँसै हो, सबै घाँसै घाँस हो। त्यही भएर अब चाहिँ म घाँस काट्नतिर लागेँ है त।
ल साथीहरू, बिहान चाहिँ म घाँस सास काटेर आइसकेँ। बिहानको काम भ्याएर चाहिँ आज चाहिँ दिउँसोको काम चाहिँ मेरो यही हो, अलैँची गोड्ने, बोट बनाउने, सरसफाइ गर्ने अनि पानी सानी हाल्ने है, यस्तो चलिरहेछ। हेर्न सक्नुहुन्छ है त, आजको काम यस्तै चलिरहेछ। ल है त साथीहरू, म चाहिँ आज चाहिँ यस्तो छ काम, मेरो काम आजको काम चाहिँ यस्तो थियो गाइज, हेर्न सक्नुहुन्छ। यहाँ फेद फेदमा चाहिँ पुरै पुट्टै कोदाली लाएर चाहिँ कोदालोले फेद फेदमा चाहिँ माटो हालेको छु। हेरौँ यसको नतिजा अब यसपालि कस्तो फल्छ है। यस्तो छ पुरै यसको फेद फेदमा चाहिँ माटो हालिदिएको छु, कतिको राम्रो हुन्छ गाइज हेर्न सक्नुहुन्छ। अर्को वर्ष होइन, अब यो वर्ष चाहिँ कतिको चाहिँ फल्दो रहेछ म चेक गर्नेछु। यो वर्ष चाहिँ मैले यो नफलेको कारण चाहिँ यो डाँडा डाँडामा यो बिरुवा पनि सानो सानो, कहिल्यै 6-7 वर्ष भइसक्यो यो फलेको छैन। त्यही भएर यो वर्ष चाहिँ नयाँ तरिका अपनाएर यस्तो यस्तो तरिकाले पुरै अब यो डाँडा काँडा यो डिलडिलमा भएको माटोलाई चाहिँ यो भित्तामा देख्न सक्नुहुन्छ। यो भित्ता भित्तामा भएको माटोहरू पनि पुरै यो अलैँचीको फेदमा हालेको छु। हेरौँ अब कस्तो हुनेछ है। यस्तो छ। सँगसँगै मैले पानी पनि लगाइरहेको छु। पानी चाहिँ यस्तो सानो छ, एकदमै सानो, यस्तोले त कहिले भिज्छ।
फाइनल्ली साथीहरू, आजको काम चाहिँ मैले भ्याइसकेँ है। यति नै सकेँ गर्न, अब यति नै सकियो है। पुरै मजाले कुट्टेले चाहिँ पुरै अलैँचीको फेद फेदमा माटो हालेको छु होइन। पुरै मेहनत लाएर चाहिँ अब फलको आश गर्दै, अलैँचीको फलको आश पनि राख्दै मैले आज चाहिँ यस्तो मेहनत लाएर चाहिँ, मेहनत गरेर चाहिँ काम गरेँ। अब हेर्नेछु अवश्य यो मेहनतको फल पाइन्छ पाइँदैन होइन, त्यो अवश्य देखिन्छ, हेर्नेछु। अनि यस्तै मेहनत गरेर चाहिँ फलाउने योजना मेरो थियो। अब यहाँ चाहिँ सानसानो बोटहरू भएको कारणले पनि यो डाँडाकाँडा भएर पनि होला नफलेको, त्यही भएर यो वर्ष चाहिँ मैले अत्याधिक मेहनत लाएर चाहिँ पुरै अलैँचीको यो गानाको फेद फेदमा यसरी माटो लाएर पानी लाएर मेहनत गरेर चाहिँ फलाउने योजनामा छु। अब अघिल्लो वर्ष चाहिँ लगभग 6-7 लाख 8 लाख जतिको फल्यो होला। अब यो वर्ष चाहिँ लगभग 15-20 लाखसम्मको चाहिँ यदि मौसम र समयले साथ दियो भने चाहिँ त्यति चाहिँ कमाउने योजनामा प्लानमा चाहिँ छु म होइन गाइज। हेर्दै जाउँ अब अहिलेको बिरुवा है, अहिलेको बिरुवा सँगसँगै भोलिको फलसम्म चाहिँ म यो भिडियो राख्नेछु, हाल्नेछु गाइज। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। मेरो च्यानललाई चाहिँ फलो गर्नुहोला है। यस्तै जे होस् यस्तै यस्तै खालको भिडियोहरू, यस्तै भिडियोहरू होइन हेर्न चाहनुहुन्छ भने चाहिँ फलो गर्नुहोला अवश्य, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। एकदमै सानो भ्लग मेरो चाहिँ, एकदमै सानो 100 सब्सक्राइब पनि नपुगेको भ्लग हो, भर्खर भर्खर स्टार्टिङ गरेको छु। त्यही भएर तपाईँहरूले सबैजनाले चाहिँ माया गरिदिनु होला है भन्दै अनि आजको भ्लग चाहिँ यति नै हुनेछ र काम पनि म यति नै होला सायद। अब भ्याइयो भने थोरै यता गर्नेछु, त्यही भएर आज चाहिँ यति नै है गाइज।